शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा चैतन्य लाइट हाउस बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 4 गते शुक्रबार, तदनुसार 19 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे अब घर जानु छ, त्यसैले देही अभिमानी बन। एक बाबालाई याद गरेमा अन्तमति स्वगति हुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, आश्चर्यजनक बाबाले तिमीलाई कुन एउटा आश्चर्यजनक रहस्य सुनाउनु भएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो ड्रामा अनादि अविनाशी बनेको छ। यसमा हरेकको पार्ट पहिल्यै निश्चित छ, जेसुकै भए पनि नथिङ न्यू। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यसमा मेरो पनि कुनै बढाइ छैन, म पनि ड्रामाको बन्धनमा छु। बाबाले यो आश्चर्यजनक रहस्य सुनाएर मानौ आफ्नो पार्टलाई पनि महत्त्व दिनुहुन्न।
गीत आखिर वो दिन आया आज, आखिर वो दिन आया आज, जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर वो दिन आया आज, आखिर वो दिन आया आज।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कुनै पनि ग्रह दशा लाग्यो भने निराश भएर बस्नु छैन, फेरि पुरुषार्थ गरेर बाबाको यादमा रहेर उच्च पद पाउनु छ। नम्बर 2, स्वयंको स्थिति यादले यस्तो मजबुत बनाउनु छ जसबाट कुनै पनि मायाको तुफानले प्रहार गर्न नसकोस्। विकारबाट आफ्नो सम्हाल गरिरहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सर्वशक्तिहरूको लाइटद्वारा आत्माहरूलाई मार्ग देखाउने चैतन्य लाइट हाउस भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, म आत्मा विश्व कल्याणको सेवाको लागि परमधामबाट अवतरित भएको छु। सदा यस स्मृतिमा रह्यौ भने जति पनि सङ्कल्प गर्छौ, बोली बोल्छौ, त्यसमा विश्व कल्याण समाहित भएको हुन्छ र यही स्मृतिले लाइट हाउसको काम गर्छ। जसरी त्यो लाइट हाउसबाट एक रङको लाइट निस्कन्छ, त्यसरी नै तिमी चैतन्य लाइट हाउसद्वारा सर्वशक्तिहरूको लाइटले आत्माहरूलाई हर कदममा मार्ग कार्य गरिरहन्छ।
देखाउने
स्लोगनमा बाबा भन्नुहुन्छ, स्नेह र सहयोगको साथै शक्ति रूप बन्यौ भने राजधानीमा नम्बर अगाडि मिल्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म चैतन्य लाइट हाउस हुँ, म चैतन्य लाइट हाउस हुँ। ओम शान्ति।